Please watch GS News Pokhara. दर्शकवृन्द नमस्कार। आज हामी तपाईँलाई फेरि पनि पोखरा 22 चिसापानी जर्जकोमा लिएर आइपुगेका छौँ। जर्जले कृषिमा निकै प्रयासहरू गरिरहनु भएको छ। यहाँ नेपाली युवाहरूको लागि उत्प्रेरणा भर्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ। उहाँ आफू चाहिँ मेकानिकल इन्जिनियर हुनुहुन्छ र अहिले पछिल्लो क्रममा फेरि अपडेट उहाँले यो सानो खालको ट्र्याक्टर लिनुभएको छ। सानो गराहरूमा पनि जोत्न मिल्ने, त्यसपछि सम्माउन पनि मिल्ने र फेरि अरू काम गर्नको लागि पनि उहाँले भन्नुहुन्छ मल्टियुजको लागि पनि यो प्रयोगमा उहाँले ल्याउँदै हुनुहुन्छ। विस्तृत जानकारी त हामी उहाँसँग लिनेछौँ। उहाँले यो किनेको धेरै भएको छैन, एक हप्ता मात्रै भएको छ र उहाँको आगामी प्लान पनि फेरि प्रविधि मैत्री नै बनाउँदै हुनुहुन्छ। अब रोप्ने कुरालाई पनि त्यसरी जोड्दै हुनुहुन्छ, पछाडि आगामी योजना पनि छ। आज हामी उहाँसँगको कुराकानी तपाईँ माझमा प्रस्तुत गर्दैछौँ।
मल्टिपर्पज हो। यसलाई त अब सबभन्दा पहिलाको फोर व्हिल ड्राइभ हो, small type of tractor, Mahindra Yuvo भर्खरै मार्केटमा आएको छ नेपालमा है, पोखरामा एउटै मात्र छ। यो मैले तुरुन्तै किनेँ। त्यसपछि यो त गाई छ, त्यसलाई त अब ऊ के अरे खेत जोत्ने पनि काम गर्छ, ऊ डुङ्गा निकाल्छन्, यो के अरे गाई हो, गाई हो। त्यसपछि यो त रोटेटर पनि किन्यो। रोटेटर भनेको अब यो त झन् तयारी पार्ने, खेत तयारी पार्ने, त्यसलाई जोत्ने काम पनि गर्छ।
हजुर
अनि म उसलाई मिलाए भएपछि अहिले हामी गर्दाखेरि तपाईँ देख्छु रेडिमेड, मान्छे चाहिँदैन, एकजनालाई म एक्लै सबै गर्न सकिन्छ।
हजुर।
अब कामदारहरू पनि पाउने धेरै गाह्रो भइसक्यो। अनि त्यही भएर म यो सबैले गर्दाखेरि लगभग 15 लाख खर्च भयो।
ए 15 लाख लाग्यो। हजुर
15 लाख। अब यो एक 40, यो 40,000, यो ट्रेलर एक 80, ट्र्याक्टरको लगभग 12 गर्दा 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 त्यही 15 आसपासमा छ। ट्रेलर पनि किन्यो उसको लागि, हाइड्रोलिकको है।
हजुर।
भनेको मैले भोलि दाउरा मार्न जाने काम आए भएपछि मलाई यो खै बोक्नु पनि पर्दैन, म मेसिन भन्छ, काठ काट्ने मेसिन भन्छ, रुख ढलाउने, दाउरा बोक्ने काम पनि लाग्ने, बालुवा बोक्ने काम पनि लाग्यो।
दाउरा बोक्न नि काम लाग्यो।
अब पिकनिक गर्ने इच्छा भयो भने पिकनिक गर्नु पनि इच्छा
ए
धेरै धेरै कुरामा प्रयोग गर्न सकिने भयो आवश्यकता अनुसार।
हरेक हुन्छ। हजुर।
भनेपछि त अहिले बारीमा ढुङ्गा पनि रहेछ होइन?
हो, हेर्न जाउँ त म
हजुर,
अस्तिको जोत्ने सुरु गरेर डुङ्गा निस्क्यो। अनि गर्दा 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 कस्तो खालको ठुलो डुङ्गा निस्क्यो तपाईँ छक्क खान्छ।
ढुङ्गा निस्क्यो।
अहिले जाँदाखेरि छक्क खान्छ।
कृषिमा दुःख पनि छ है जर्ज, अनि इन्जोय पनि छ होइन?
मलाई I'm enjoying it very much. यो तपाईँको कोही मान्छेलाई मलाई मिटिङ गर्नलाई एकदम झ्याउ लाग्छ, बस्नेलाई झ्याउ लाग्छ, पुरो एक्टिभ।
ए हजुर
बिहान उठेर बित्तिकै मेरो काम सुरु हुन्छ। अब यो मेरो फार्म, अब म यो त नमुना फार्म देखाउने विषय छ, किन भनेको त
हजुर। कस्तो बनाउनु खोज्नु भएको?
बुढी र अनि म यो पुरै काम गर्न सकोस्।
ए हजुर।
गाईदेखि बाख्रादेखि अर्गनाइज गर्दाखेरि घाँस काट्ने दिनभरि हराउनेमा पर्दैन, घाँस आफै उत्पादन हुन्छ है।
अब यहाँ चाहिँ के लगाउनुहुन्छ?
अब आलु
ए
हेर्नु त, यो ठुलो ठुलो उठाउनु नसकेर उठाउनु त हेर्नु त
ढुङ्गा ठुल्ठुलो निक्लेछ। ओहो
उठाउनु पर्दैन। यहाँ यो त त्यसलाई रोप्नु पर्छ यो, अनि यो कुनामा अरू त सबै गइसक्यो।
हजुर। माटो पनि निकै राम्रो बनाइदिएछ।
माटो पनि निकै राम्रो बनाएको छ। यहाँ
यो नयाँ मेसिनले जोत्नु भयो हो?
नयाँ मेसिन हो, गाई हो, डुङ्गा निकालेको, त्यसपछि रोटेटर ल्याएको, एकचोटि फाचाफुचु फाचाफुचु गरेर डुङ्गा चिप्टा गरेर साइडमा फाले।
हजुर।
अहिले डुङ्गाले खेतबाट बाहिर लाग्यो।
भनेपछि ढुङ्गा निकालिसके पछाडि त उत्पादन नै बढ्छ होला जज।
यस, हजुर हजुर। अब अहिले जोत्ता गर्दाखेरि तपाईँ देख्छ कति गहिरो जान्छ, यसलाई त लगभग 2 फुटभित्र जान्छ त्यो गाई हो है।
ए
हेर्नु त, त्यो डुङ्गा उठाउनै नसक्ने डुङ्गा है।
हो हो।
अनि टेक्निक लगाएर ऊ निकालेर ट्रक त फर्काइदिने, अनि यसलाई पुस गर्ने साइड साइडमा। अब त्यही हो। अब एक अर्को 2025मा अन्तिमसम्म मैले एकदम के अरे बिउ छर्ने मेसिन पनि लिएर आउँछु।
हजुर।
अनि ड्रिल मेसिनको खल्टो खान्नको लागि, रुख रोप्नको लागि अथवा के फेन्सिङ गर्नको लागि अथवा आइरन हो, अनि लिएर आउँछु। त्यसपछि यो त विन्च, अब कोही चिजमा तान्नुपर्छ, ट्र्याक्टर नपुग्ने ठाउँमा तान्नुपर्ने हो, यो त विन्च फिट गर्छु।
हजुर।
अनि त्यसपछि यो त पम्प, पानी तान्ने पम्प भन्नाले मलाई अब सिँचाइ गर्नको लागि यहाँ ढुक्का छ है।
हजुर।
अब ट्र्याक्टर तल खोलामा राखेर पाइप राखेर अनि त्यसलाई तल अन गरेर यहाँ भने यति आउँछ है।
ए।
भनेको त मैले चैते धान पनि लाउन सक्नुहुन्छ।
हजुर।
यही हो, फुर्सी खोलामा त पानी छ, धेरै धारा पनि छैन, लगभग 200 मिटर 300 मिटर मेरो जग्गामा पुग्छ।
हजुर।
त्यही गऱ्यो भने धेरै फाइदा हुन्छ।
त्यति बेला जजले अब बारी जोत्दै हुनुहुन्छ। जज आफैमा मेकानिकल इन्जिनियर हुनुहुन्छ। उहाँले आफ्ना गाडीहरूमा त्यसपछि यो ट्र्याक्टरमा केही समस्या आयो भने आफै बनाउनुहुन्छ।
अब जाउँ।
जाउँ। जजले अब सानो खेतबारीलाई पनि जोत्न मिल्ने गरेर ट्र्याक्टर लिनुभएको छ।
निकै मसिनो बनाएको छ। यो आलु लगाउनको लागि यस्तो किसिमको बलौटे टाइपको माटो चाहिँ राम्रो मानिन्छ। जर्जले यो बेलामा आलु लगाएर अन्य आलुभन्दा अलिक पछाडि निकाल्न खोजिरहनु भएको छ।
यसको काम यो
यो सकियो,
4 सेकेन्ड लागेको छ।
कति टाइम लाग्यो? एकैछिनमा
जस 10 मिनटमा सक्नुभयो।
हो।
जस्तो त्यो पहिला पावर टिलर तपाईँले हातले चलाउनुहुन्थ्यो नि, त्यो र यो सानो ट्र्याक्टरमा चलाउँदाखेरिको अनुभव सुनाइदिनुहोस् न।
हजुर। अब सानो हाते ट्र्याक्टरलाई तपाईँ पछाडि हिँड्नुपर्ने हो। तपाईँ ढुङ्गा फेला पारेपछि हो, त्यो काट्ने ब्लेडलाई ढुङ्गा बेटे भएपछि तुरुन्तै त्यो त हातमा यो त छक्का लाग्छ है, कहिले कहिले गहिरो फुस गर्नुपर्ने हो।
हजुर।
यसलाई त बसेर काम गर्नै पायो, त्यत्तिकै फरक छ, धेरै राम्रो, धेरै सजिलो भयो। यही हो, छिटो पनि भयो, एकदम एकदम के अरे क्लियर पनि गर्छ क्या, काम पनि क्लियर हुन्छ।
यसले छिटो पनि भयो। हजुर।
तपाईँ अब डल्ला सल्ला मार्नु पर्दैन। अहिले यो रोटेटर
एकदम होइन, डल्लै नभइकन एकदम धुलो बनाएरै।
हो, अब अहिले यो रोटेटर राखे भएपछि त्यसलाई त तयारी हुन्छ।
हजुर।
एकचोटि अप एन्ड डाउन गयो भएपछि सम्म तपाईँको तुरुन्त रोप्नु मिल्ने भयो। अनि त्यसको फाइदा त्यही हो। अब
यो आलु कुनै त उम्रिसकेको छ, हजुरको ठुलो भइसकेको छ। अहिले हजुरले पछाडि अहिले बल्ल आलु लगाउने भन्नुभएको छ यसमा चाहिँ।
होइन, म यो अघि पनि हो लगाइसक्यो आलु, तलको एक आलु छ।
हजुर हजुर, लगाइसक्नु भएको को मेसिन प्रयोग गर्दै हुनुहुन्छ।